पश्चिम नेपालका 10 खबर।
जेनजी प्रदर्शनको क्रममा भदौ 24 गते कोलपुर नगरपालिका 11 स्थित राजस्व अनुसन्धान कार्यालयमा आगो लागेपछि त्यहाँबाट लुटिएको ठूलो परिमाणको नगद रकम र सुन चाँदी फिर्ता ल्याइएको छ। बाँके जिल्लाको राप्तीसोनारी गाउँपालिकामा बाघको आक्रमणबाट महिलाको मृत्यु भएको छ। बर्दियामा देशभर विभिन्न कारागारबाट फरार भएका 7 जना कैदीलाई बर्दिया प्रहरीले पक्राउ गरेको छ। जेनजीको आन्दोलनको फाइदा उठाउँदै लुटपाट र सार्वजनिक सम्पत्ति चोरी गर्नेलाई बाँके प्रहरीले खोजी गर्न सुरु गरेको छ। जेनजी प्रदर्शनका क्रममा घोराई उपमहानगरपालिकामा तोडफोड र आगजानी गरेपछि अवरुद्ध भएको सेवा पुनः सुरु भएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट व्यापक क्षति पुगेका पार्टी कार्यालयको विवरण सङ्कलन गर्न लुम्बिनी प्रदेशका प्रमुख राजनीतिक दलले काम सुरु गरेका छन्। भारतमा रोजगारीका सिलसिलामा गएका सल्यानका 4 जनाको जीप दुर्घटनामा मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जुम्लामा दशैं तिहार लक्षित सहुलियत मूल्य पसल सञ्चालन गरिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले नवपुस्ता जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामा भएको क्षतिको आज अनुगमन गर्नुभएको छ र कञ्चनपुरका 3 स्थानीय तहको सेवा सञ्चालन अनिश्चित बनेको छ।